बन्न सक्छ दूरदर्शी सोचे। आफ्ना सारा नेपालीलाई घरै पुगाएर, आधुनिक खेतीपाती गर्न सिकाएर। आफ्ना सारा नेपालीलाई घरै पुगाएर, आधुनिक खेतीपाती गर्न सिकाएर, कलरको खेती छाडी आफ्नै गाउँ फर्के, कलरको खेती छाडी आफ्नै गाउँ फर्के, हराभरा पार्न सके आफ्नै बाँझो धरती, हराभरा पार्न सके आफ्नै बाँझो धरती। भ्रष्टाचार बन्द गरेमा समृद्धि हाम्रै पालामा, भ्रष्टाचार बन्द गरेमा समृद्धि हाम्रै पालामा। कोसेढुङ्गा बन्न सक्छ दूरदर्शी सोचे। सरकारी लगानीमा उद्योग धन्दा खोले, विदेशको ज्ञान सिक्यो त्यही प्रयोग गरे। सरकारी लगानीमा उद्योग धन्दा खोले, विदेशको ज्ञान सिक्यो त्यही प्रयोग गरे। प्राकृतिक जडीबुटी बोट बिरुवा रोपौँ, प्राकृतिक जडीबुटी बोट बिरुवा रोपौँ, ठुलो कुरा बाँच्ने रहेछ विदेशी नछोडौँ, ठुलो कुरा बाँच्ने रहेछ विदेशी नछोडौँ। भ्रष्टाचार बन्द गरेमा समृद्धि हाम्रै पालामा, भ्रष्टाचार बन्द गरेमा समृद्धि हाम्रै पालामा। कोसेढुङ्गा बन्न सक्छ दूरदर्शी सोचे, दूरदर्शी सोचे, कोसेढुङ्गा बन्न सक्छ दूरदर्शी सोचे, चुनौतीलाई अवसरको रूपमा लिन सके, चुनौतीलाई अवसरको रूपमा लिन सके। भ्रष्टाचार बन्द गरेमा समृद्धि हाम्रै पालामा, भ्रष्टाचार बन्द गरेमा समृद्धि हाम्रै पालामा, समृद्धि हाम्रै पालामा, समृद्धि हाम्रै पालामा। धन्यवाद। भ्रष्टाचार बन्द गरेमा समृद्धि हाम्रै पालामा यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। अब हामीसँग एकदम यो एमसिसी खारेज अभियान अर्थात् देशको हरेक विषयमा दखल राख्नुहुने हाम्रा अतिथि थोरै वक्ता एकदम छोटो रूपमा यो एमसिसी के हो र कसरी नेपालमा भित्रियो भन्ने बारेमा आफ्नो थोरै धारणा राखिदिनु, केही शब्दमा धारणा राखिदिनुको लागि म हाम्रा अत्यन्तै आदरणीय व्यक्तित्व डाक्टर कृष्णराज अधिकारी, गण्डकी सङ्गमका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। डाक्टर कृष्णराज अधिकारीलाई आफ्नो भनाइ राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद सङ्गम सांस्कृतिक मञ्चलाई। सम्पूर्णलाई अभिवादन।
सङ्गम सांस्कृतिक मञ्चले देशका जल्दाबल्दा समस्या र सरोकारको बारेमा बेला बेलामा आफ्ना साङ्गीतिक प्रस्तुतिहरू दिँदै अघि बढेको छ र त्यही क्रममा पाँचौँ श्रृङ्खलाको रूपमा अहिले यो साङ्गीतिक प्रस्तुति अघि बढाएको छ। यसको लागि म सङ्गम सांस्कृतिक मञ्चलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अहिले विश्वमा कोरोना महामारीले सारा विश्वको ध्यान आकृष्ट गराएको छ र कतै यसले विश्व व्यवस्थालाई नै परिवर्तन गर्ने हो कि भन्ने स्थिति समेत पुगेको छ भने नेपालमा दुईवटा विषयले अहिले सदनदेखि सडकसम्म चर्चा पाएको छ। एउटा यसको सीमा अतिक्रमण र नक्सा प्रकरणलाई लिएर व्यापक रूपमा छलफल, बहस, चिन्ता र चासो व्यक्त भइराखेको छ भने अर्को एमसिसी सम्झौताको बारेमा पनि उत्तिकै चिन्ता, चासो र छलफल अघि बढिरहेको छ।
यहाँ लाइभ गर्ने होइन?
नेपालको सिमाना भारतले अतिक्रमण गरेर लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई आफ्नो नक्सामा पारेर मात्र होइन, नेपालको बाटो हुँदै मानसरोवर जोड्ने बाटो उद्घाटन गरेपछि त्यसले नेपालको स्वाभिमान र नेपालको राष्ट्रियतालाई धक्का दिएको छ र यसले नेपाली जनतामा राष्ट्रियताको भावना फेरि एकपटक उम्लिएको छ। र नेपालले पनि आफ्नो गुमेको भूभागलाई नक्सामा समेटेर संविधान संशोधन गरेर जुन एउटा राम्रो काम गरेको छ, त्यसलाई अब मूर्त रूप दिन गुमेको भूभागलाई आफ्नो स्वामित्वमा ल्याउन, आफ्नो भोगचलन गर्नको लागि ल्याउन बाँकी नै छ। त्यसको लागि मुख्य र प्रमुख उपाय भनेको वार्ता हो। भारतसँग कूटनैतिक रूपमा वार्ता गरेर आफ्नो गुमेको भूभाग फिर्ता ल्याउनु अहिलेको जल्दोबल्दो मुद्दा हो। हुन त यसलाई अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा पनि आएको छ। अन्तर्राष्ट्रियकरण गर्ने अथवा अन्तर्राष्ट्रिय अदालत समक्ष जाने भन्ने कुरा चाहिँ अन्तिम विकल्प हो। सुरु भनेको चाहिँ त वार्ता नै हो। किनभने हामी जब अन्तर्राष्ट्रिय अदालतमा पुग्छौँ भने त्यहाँ पनि ठुला राष्ट्रहरूको दबदबा हुन्छ, त्यहाँ पनि सत्ताको सङ्घर्ष चलेको हुन्छ र भारत जस्ता ठुला देशहरूले आफ्नो प्रभावमा पार्न सक्ने सम्भावना हुन्छ। त्यसैले एक त त्यो अत्यन्त खर्चिलो हुन्छ र त्यसले लामो समय लिन्छ भने दोस्रो चाहिँ नेपालको पक्षमा नै हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। र यदि नेपालकै पक्षमा फैसला भयो, अन्तर्राष्ट्रिय अदालतले गर्यो भने पनि भारतले त्यति सजिलै चाहिँ हस्तान्तरण गर्ने वा छोड्ने स्थिति नहुन सक्छ। यसैले यो विकल्प त्यति भरपर्दो विकल्प होइन, अन्तिम विकल्प मात्र हो। मुख्य विकल्प भनेको चाहिँ त भारतसँग कूटनैतिक वार्ता नै हो। र अहिले भारतको आफ्ना छिमेकी देशहरू पाकिस्तान र अहिले चीनसँग समेत सीमा विवाद भइराखेको छ। चीनसँग चाहिँ त अहिले सीमामा भिडन्त समेत भइराखेको स्थिति छ। यस्तो बेलामा भारतसँग वार्ता गरेर समस्या समाधान गर्नको लागि यो उपयुक्त समय पनि हो। यसैले अहिले नेपाल सरकारले कसरी हुन्छ भारतसँग आफ्नो कूटनैतिक सुझबुझका साथ, कूटनैतिक चातुर्यताका साथ वार्ता गरेर त्यो गुमेको भूभागलाई फिर्ता ल्याउनु अहिलेको आवश्यकता छ। अब अहिलेको दोस्रो जल्दोबल्दो समस्या भनेको एमसिसी सम्झौता हो। एमसिसी सम्झौता हुन त अघिल्लो सरकारको पालामा ज्ञानेन्द्र बहादुर कार्कीद्वारा हस्ताक्षर गरिएको सम्झौता हो।
र पनि यो त्यतिखेर कसैलाई पनि थाहा थिएन, गुमनाम जस्तै थियो। तर जब कृष्णबहादुर महराको केस आयो, त्यसपछि नै यो बिस्तारै उजागर हुँदै आएको हो। र एमसिसी नेपालको हितमा छ कि छैन भन्ने बारेमा अहिले दुईटा पक्षबाट चाहिँ बहस भइरहेको छ। एक थरी एमसिसी एउटा ठुलो अनुदान रकम हो, यसलाई स्वीकार्नुपर्छ र यसलाई नस्वीकारियो भने एक त हाम्रो विकासको गति पछि पर्छ भने अर्को अमेरिका जस्तो शक्ति सम्पन्न राष्ट्र नेपालसँग रिसाउँछ र यो अनावश्यक रूपमा हामीले चाहिँ दुश्मनी पाल्नु हुँदैन भन्ने एक थरी कोणबाट आइरहेको छ भने अर्को कोणबाट एमसिसी राष्ट्रघाती छ, यो कुनै पनि हालतमा पारित गर्नु हुँदैन भन्ने कोणबाट आइरहेको छ। वास्तवमा एमसिसीलाई बुझ्नको लागि हामीले यसका दुईवटा पक्षलाई विचार गर्नुपर्छ। हो, नेपालको लागि बाहिरी सहायता आवश्यक पर्छ। नेपालले पहिला पनि सहायता लिँदै आएको हो, लिँदै आएको छ। अमेरिका लगायत विभिन्न देशहरू, चीन, भारत, जापान, युरोपियन मुलुकहरू लगायत धेरै देशहरूसँग नेपालले सहयोग लिँदै आइरहेको छ। यसलाई चाहिँ अन्यथा र अस्वाभाविक मान्नु हुँदैन। तर अहिले जसरी जुन संस्थाबाट लिन खोजिरहेको छ, त्यो संस्था कस्तो हो? त्यसैले त्यो संस्थाको बारेमा नबुझिकन हामीले यसरी यसको चाहिँ स्वीकार गर्ने कुरा हुँदैन। एउटा दिने संस्था कस्तो हो, त्यो संस्थाको बारेमा चाहिँ त्यसको उद्देश्य कस्तो थियो, कुन उद्देश्यबाट थापित संस्था हो र त्यसले नेपाललाई सहयोग गर्दैछ भन्ने कुरा बुझ्नुपर्छ भने अर्को सम्झौतामा के कस्ता बुँदाहरू छन्, के कस्ता दफाहरू छन्, त्यो कुरा बुझ्न आवश्यक हुन्छ। जहाँसम्म एमसिसीको कुरा छ, एमसिसी भनेको 2001मा सेप्टेम्बर 11को ट्विन टावरको आक्रमणपछि जन्मिएको अवधारणा हो र सुरुमा यो आतङ्कवादलाई निर्मूल गर्नको लागि भनेर गठन गरिएको थियो भने पछि आएर गरिबी निवारण गर्ने, द्वन्द्वबाट निस्केका देशहरूलाई सहयोग गर्ने भन्ने अवधारणासहित यो चाहिँ अघि बढेको छ। र त्यस क्रममा यसले विपन्न देशहरू, विशेष गरेर पिछडिएका देशहरूलाई आर्थिक सहयोगको नाउँमा आफ्नो रणनीतिक उद्देश्य पुरा गर्नको लागि यो आइरहेको देखिन्छ। अब इन्डो पेसिफिक र एमसिसीको सम्बन्ध छैन भन्ने नेपालका कतिपय राजनीतिज्ञ र बुद्धिजीवीहरूले भनिरहेको स्थिति छ, तर स्वयं अमेरिकाकै आधिकारिक व्यक्तिहरूले भने यो आइपिएसकै अङ्ग हो भनेर भनिरहेका छन् भनेदेखि अब जब उनीहरूले नै आइपिएसकै अङ्ग हो भनिसकेपछि हामीले यो हो कि होइन भनेर भन्नुपर्ने अवस्था रहेन। र आइपिएसका मुख्य तिनवटा उद्देश्य रहेका छन्। एउटा उद्देश्य भनेको आर्थिक उद्देश्य हो, अर्को भनेको त्यसको राजनीतिक उद्देश्य हो भने अर्को भनेको सैनिक रणनीति हो।